सामु फेरि पनि उपस्थित भइसकेको छु। हाम्रो दुम्से मिडियालाई युट्युबमा गएर फलो सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म के भन्न चाहन्छु भने, यहाँ स्क्रिनमा तपाईँले देखिरहनु भएछ, अहिले हामी किसानहरूको चटारो छ। असार 15, अब मुरी के अरे मानो रोपेर मुरी उब्जाउने दिन भनेर भनिन्छ। अनि अर्को धान खेत धान दिवस भनेर मनाइँदैछ। नेपाल सरकारले मनाउने निर्णय गरेको छ। र के छ भने जे दिवस मनाए पनि हामी किसानहरूको दुःख, पीडा, कष्ट यो जोसुकै आए पनि कसैले बुझ्दो रहेनछ। किन भन्नुहुन्छ भने अहिले हामीले किसानहरूले यसरी बिउ बिजनहरू धानको रोपेर मङ्सिरमा काट्ने छ, हामीलाई त्यही चटारो छ। कसरी हुन्छ एक छाक खाउँ अनि वर्षैभरिको लागि आफ्नो खेतीमा उत्पादन गरेर भण्डारण गरौँ भनेर हामी यसरी चाहिँ भर मजदुर प्रयास गरेका छौँ। तर देशका कुख्यात नेताहरू, दलालीहरू, भ्रष्टाचारीहरूले सिनको बाँच्दैनन्। हामी हजार यति 10 नङ्ग्री, 10 खुट्टा, 10 नङ्ग्रा ख्याएर गर्दा पनि हामीलाई वर्ष दिनभरि खान हम्मे हम्मे पर्छ, पुग्दैन। अझ भन्नु मेरो हकमा हेर्ने हो भने त 3 महिना पुग्दैन, किनभने खेती कम्ती छ, छैन। किनौ त केले किनौ, हातमुख जोड्ने समस्या छ भने यी नेताहरू चाहिँ अझ अरबौँ खरबौँ कुम्ल्याएका छन्। ए नेता हो, म तिमीहरूलाई के भन्न चाहन्छु भने नि, तिमीहरूले जति नै भ्रष्टाचार गरे पनि आखिर खाने त त्यही भातै हो। अलिकति हुनसक्छ तिमीहरू बासमतीको खाउला, मार्सी खाउला, तर खाने त त्यही अन्नै हो नि। हामी गरिबहरू 10 निङ्ग्रा 10 नङ्ग्रा खियाउँछौँ, जसलाई त्यो अन्न बिहान बेलुका जोड्नलाई हम्मे हम्मे पर्छ। तिमीहरू नीति नियम बनाउँछौ, किसानका लागि भन्छौ, व्यापारीका लागि भन्छौ, तर तिमीहरू सबै आफ्ना झोले झम्टे चम्चे सबैलाई दिन्छौ, तर सही र यथार्थ किसान व्यापारीहरूलाई कहिल्यै दिँदैनौ। कति गर्छौ हौ भ्रष्टाचार, कति गर्छौ? आखिर तिमीहरू पनि त त्यही अन्नै खाने हो, अनि यही धरतीमै विलिन भएर जाने हो। अनि वर्षमा 12 दिन हुन्छ। जति पनि धरतीमा हामी जन्म लिएका छौँ ती मानिस मात्रै होइन, जीव जन्तु प्राणी सारा यो धरतीमा जन्म लिइने किरा फट्याङ्ग्रा मानव सम्पूर्ण चरा चुरुङ्गी पशु पन्छी टाकटुक जति छौँ, आखिरी त्यही 12 महिनाभित्रै अनि त्यही 7 दिनभित्रै मर्नेछौँ हामी। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, अनि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, यही यतिभित्रै त मर्ने हो। आखिरी तिमीहरूले जतिसुकै भ्रष्टाचार गरे पनि, सम्पत्ति ठड्याए पनि त्यो अर्को दिन र अर्को महिना त मर्दैन होला नि, र अर्को धरतीमा त जाँदैन होला, यही धरतीमै खरानी नै बन्नु छ भने देशका लागि केही गर न, जनताका लागि गर न। यी गरिब जसले 10 नङ्ग्रा ख्याएर आफ्नो पापी पेट पाल्न सकिरहेका छैनन्, आफ्नो पसिना बेचिरहेका छन्। आज दिन प्रतिदिन महँगिदो छ बजारमा, बजार महँगो छ। किसानको आम्दानी, मजदुरी गर्नेको आम्दानी दिन प्रतिदिन खस्किँदो छ। मान्छेसँग पैसा छैन, मजदुरी लाउन सक्ने कन्डिसन छैन।
तिमीहरूलाई यसको कुनै पिर छैन हैन? आखिर मरेर जाँदा यो 12 महिना अनि यो 7 दिनभन्दा अर्को दिन त मर्दैन होला नि तिमीहरू, यो धरतीमा मर्छौ होला। अनि अलिकति सोच त, आखिर हामीसँगै मर्नु छ, यही 12 महिनामा मर्नु छ, यही 7 दिनमा मर्नु छ, यही धरतीमै विलिन हुनु छ भने यो भ्रष्टाचार के का लागि गर्छौ तिमीहरू? आफ्नो अर्काको छुट्याउँदैनौ। यहाँ अर्को कुरो के छ भन्नुहुन्छ भने कोही अप्ठ्यारोमा परेको छ भने त्यसलाई बचाउँदैन कसैले, बरु लात्ताले हानेर उल्टो दबाई राखेर हिँड्छ। यो के का लागि, कसका लागि? सोचौँ त एकपल्ट हामी सबैले। त्यो मर्न लागेको मान्छेलाई हात दिएर बचाउनुको सट्टा लात्ताले बरु उल्टै दबाई र दबाए एक भए पनि यसो किचिराख्छु भनेर किचेर हिँड्छ। हामी नेपालीहरूको यस्तो बानी छ। कोही विपदमा छ, पीडामा छ भने त्यसलाई सहायता गर्दैन, उसको पीडामा खुसी मनाउँछ। कस्तो हामी मानव। अनि के भन्छौँ, संसारको सबभन्दा चेतनशील प्राणी हो मानव। अब यसलाई हामीले चेतनशील भन्न मिल्छ? सुहाउँछ? तपाईँ आफै सोच्नुहोस् त। ल, सबैले मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर कस्तो लाग्छ मेरो कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।